जेनजी प्रदर्शनका कारण असामान्य बनेको कर्णालीको जनजीवन सामान्य बन्दै बजार सुनसान, निषेधाज्ञा पनि केही खुकुलो बनाइँदै।
देशभरका अस्पतालमा 30 जनाको मृत्यु, 1000 बढी घाइतेको उपचार हुँदै 11,500 कैदी भागे, खोजी कार्य जारी।
बाँकेको नौबस्ता बाल सुधार गृहमा सुरक्षाकर्मी र बालबन्दीबीच झडप, 5 जनाको मृत्यु।
र एसिया कप T20 क्रिकेटमा भारतले संयुक्त अरब इमिरेट्सलाई हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। नेपाली सेनाले अस्ति राति 10 बजेदेखि जारी गरेको निषेधाज्ञा तथा कर्फ्यू केही खुकुलो बनाएको छ। नेपाली सेनाले सुर्खेतमा जारी निषेधाज्ञा तथा कर्फ्यूलाई पछिल्लो सुरक्षा परिस्थितिको मूल्याङ्कन गर्ने जनाएको छ। नागरिकको जनधनको सुरक्षा सुनिश्चित गर्न सुरक्षात्मक व्यवस्था गरिएको र कर्फ्यूलाई केही खुकुलो बनाइएको जनाइएको छ। एक जारी गर्दै आज बिहान 6 बजेदेखि 10 बजेसम्म र साँझ 5 बजेदेखि 7 बजेसम्म अत्यावश्यक कामका लागि नागरिकलाई आवजावत गर्न दिइने पनि जनाइएको छ। पछिल्लो सुरक्षा परिस्थितिको विश्लेषणका आधारमा नागरिकको जनधनको सुरक्षाका लागि जारी भएको निषेधाज्ञा तथा कर्फ्यू आदेशलाई क्रमबद्ध रूपमा खोकुलो बनाउँदै निरन्तरता दिनुपर्ने आवश्यकता देखिएको सेनाले जनाएको छ। सेनाले भदौ 26 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म निषेधाज्ञा तथा बेलुका 7 बजेदेखि 27 गते बिहान 5 बजेसम्म भने कर्फ्यू आदेश रहने जनाएको छ। त्यसैगरी निषेधाज्ञा तथा कर्फ्यूको समयमा पनि अत्यावश्यक सेवाका एम्बुलेन्स, शववाहन, दमकल, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र संचारकर्मीका साथै खाद्यान्न, इन्धन, दूध, तरकारी, पानी, औषधि ओसार पसार गर्ने सवारी साधन सञ्चालन गर्न दिने सेनाले जनाएको छ।
यसैबीच दुई दिन अशान्त बनेको सुर्खेतसहित कर्णालीको जनजीवन सामान्य बन्दै गएको छ। शान्ति सुरक्षा कायम राख्न नेपाली सेना परिचालन भएपछि जनजीवन क्रमशः शान्त बन्न थालेको हो। बजार भने सुनसान भएको छ। हिजो वीरेन्द्रनगर बजार सुनसान रहेको हो। लामो तथा छोटो दूरीका सवारी साधन चलेका छैनन्। सुर्खेतसहित कर्णालीका अन्य जिल्लामा पनि सेनाले गस्ती गरेको छ। प्रदर्शनका कारण कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेका अधिकांश कार्यालयमा आगजनी र तोडफोड भएका थिए। यसैगरी र नेताको घर, पार्टी कार्यालय तथा अन्य विभिन्न सार्वजनिक संरचनामा क्षति भएको थियो। यसैबीच सुर्खेतमा एकजनाको मृत्यु भएको भन्ने सामाजिक सञ्जाल तथा केही सञ्चार माध्यममा समाचार आए पनि त्यो सत्यता नभएको पाइएको छ। सुर्खेतमा यस्तो खालको कुनै घटना नभएको जिल्ला प्रहरी कार्यालयले स्पष्ट जनाएको छ। सामाजिक सञ्जाल तथा अन्य केही सञ्चार माध्यमहरूमा सुर्खेतको वीरेन्द्रनगरमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएको भन्ने समाचारमा सत्यता नभएको प्रहरीले पुष्टि समेत गरेको छ।
यसैबीच सुर्खेतको राजधानी वीरेन्द्रनगरमा भएको प्रदर्शनले उग्र रूप लिएपछि धेरै सार्वजनिक तथा निजी संरचनामा क्षति भएको छ। शान्तिपूर्ण जुलुसबाट सुरु भएको आन्दोलन साँझसम्म पुग्दा पार्टी कार्यालय, सरकारी भवन लगायत सार्वजनिक तथा निजी संरचनामा पनि क्षति भएको छ। शान्तिपूर्ण जुलुसबाट सुरु भएको आन्दोलनका कारण बजार धेरै केही समयसम्म बजार सामान्य रहे पनि करिब 10 बजेतिर मंगलगढी चोकमा ठूलो भिड जम्मा भएको थियो। नाराबाजी सुरु भएको र जुलुस अन्तिममा तोडफोडमा परिणत भएको थियो। प्रदर्शनकारीले नेकपा एमालेको हटियालानी स्थित पार्टी कार्यालय तोडफोड गरेपछि भिड अनियन्त्रित भएको थियो। अनियन्त्रित भिडले कंग्रेस र माओवादी केन्द्रका पार्टी कार्यालयमा आक्रमण समेत गरेको थियो। तिनै दलका कार्यालय पूर्ण रूपमा जलेर नष्ट भएपछि राप्रपाको कार्यालयमा समेत तोडफोड र आगजनी भएको थियो। पार्टी कार्यालयपछि प्रदर्शनकारीले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुग्दा सुरक्षाकर्मीले रोकेपछि नापी र प्रदेश लेखा नियन्त्रण कार्यालयमा आक्रमण भएको थियो। यसैगरी प्रदर्शनकारीले वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 1, 2, 3, 6 र 11मा आगजनी गरेर तोडफोड समेत गरेको छ। त्यस्तै कंग्रेस उपसभापति पूर्णबहादुर खड्काको घरमा आगजनी भयो भने डाक्टर डम्बर खड्काको घरमा पनि आगजनी भएको छ। यस्तै मुख्यमन्त्री निवास, नगर प्रमुख मोहनमाया ढकालको घर र उपप्रमुख नीलकण्ठ खनालको घरमा समेत आगजनी भएको छ। वीरेन्द्रनगरको जनजीवन सामान्य बन्दै गएको छ भने सड़कमा सेना परिचालन भएको छ।
जेनजी आन्दोलनपछि पछिल्ला दुई दिनमा वार्ता संवाद लगायतका विभिन्न प्रयासहरू भइरहेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले देश नयाँ मोडमा पुगेको बताइरहेको बेला अन्तरिम सरकारको नेतृत्वका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पूर्ण समर्थन गर्ने घोषणा गर्नुभएको छ। उहाँले सामाजिक सञ्जालमा पोस्ट गर्दै उहाँले सुझबुझ र विवेक र एकताको सम्मान गर्दै यो परिस्थितिलाई धैर्यतापूर्वक सम्मान गर्न आग्रह समेत गर्नुभएको छ। उहाँले आज विभिन्न जेनजीका युवासँग समन्वय गरेर छलफललाई अगाडि बढाउने समेत बताउनु भएको छ। उसो त नेपाली सेनाको समन्वयमा संवाद र प्रारम्भ आज निर्णायक वार्ता गर्ने बताइएको छ। हिजो दिनभर सहमतिका लागि प्रयासमा जुटे पनि सहमति भने जुट्न सकेको छैन। अधिकांशबाट पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अबको अन्तरिम सरकारको नेतृत्व गर्ने बताइरहेका बेला केही युवाहरूले भने त्यसलाई अस्वीकार गरेको बताइएको छ। 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय विरुद्ध जेनजी अभियानले भदौ 23 र 24 गते प्रदर्शन गरेपछि सरकार ढलेपछि देश अहिले नयाँ राजनीति गन्तव्यतर्फ उन्मुख भएको हो। जेनजी पुस्ताको माग सम्बोधन गर्ने सन्दर्भमा परामर्श पनि सुरु भएको छ। राष्ट्रपति एवं नेपाली सेनाका परमाधिपति राष्ट्रपति रामचन्द्र पौडेल र नेपाली सेनाका प्रधान सेनापति अशोक राज सिग्देलबीच देशमा देखिएको राजनैतिक समस्या समाधान गरी संवाद र सहमतिका माध्यमबाट निकासको यात्रा प्रारम्भ गर्ने समेत छलफल भएको बताइएको छ। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले राष्ट्रको निकासका लागि संवाद भइरहेको बताउनु भएको छ। प्रधान सेनापति सिग्देलले हिजो जेनजी मुभमेन्ट लगायतका अन्य विभिन्न व्यक्तिहरूसँग छलफल समेत गरेको बताइएको छ। जेनजी अभियन्ताले सेनासँगै आफ्नो समूहले वृहत छलफल गरिरहेको समेत बताएका छन्। उनीहरूले विभिन्न छलफलमा आफूहरू सकारात्मक भएको बताएका छन्। उनीहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नाम सर्वसम्मत रूपमा आफूले टुङ्ग्याएको तर केही समूहले त्यसलाई नमानेको बताएका छन्। आज निर्णायक वार्ता हुने बताएको छ। प्रधान सेनापति सिग्देलसँगको छलफलपछि जेनिज अभियन्ता सामाजिक सञ्जालमा खुल्ला बहसमा सहभागी भएका थिए। 10,000 भन्दा बढी जेनिज पुस्ता र अभियन्ताले देशको परिस्थिति, तत्कालै गर्नुपर्ने काम र भावी कार्यदिशाका सन्दर्भमा छलफल समेत गरेका छन्। प्रधान न्यायाधीशका लागि पूर्व प्रधान न्यायाधीश, प्रधानमन्त्रीका लागि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई छलफलमा सहभागी जेनिज पुस्ताले अत्याधिक मत समेत दिएका छन्। उहाँकै नेतृत्वमा अन्तरिम मन्त्री परिषद गठन गर्नुपर्ने जेनिज अभियन्ताहरूले जोड समेत दिएका छन्। प्रधान सेनापति सिग्देलसँगको छलफलमा पनि जेनिज अभियन्ताले पूर्व प्रधान न्यायाधीशको कार्कीको नेतृत्वमा अघि बढ्न प्रस्ताव गरेको बताइएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले जेनिज प्रदर्शनका क्रममा असामान्य बनेको कर्णालीको जनजीवन सामान्य बन्दै बजार सुनसान, निषेधाज्ञा आजदेखि केही खुकुलो बनाइँदै, सुशीला कार्कीको नाम, बालेनको समर्थन, संसद विघटन गर्न माग, आज निर्णायक छलफल हुँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जेनजीको प्रदर्शनपछि अहिलेसम्म 30 जनाको मृत्यु भएको जनाएको छ। यस्तै 1000 भन्दा बढी घाइतेको उपचार भइरहेको पनि जनाएको छ। देशका विभिन्न अस्पतालमा घाइतेहरूको यति बेला उपचार भइरहेको छ। मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाका अनुसार देशभरिका 29 अस्पतालमा 30 जनाको मृत्यु हुँदा 161 जनाको उपचार भइरहेको छ। उहाँले मन्त्रालयले विभिन्न अस्पतालमा सम्पर्क गरी प्राप्त भएको विवरण सार्वजनिक गरेको बताउनु भएको छ। यो संख्या जेनजी प्रदर्शनमा भएको घटनाको भएको पनि उहाँको भनाइ छ। निजामती कर्मचारी अस्पतालमा 6 जना, राष्ट्रिय ट्रमा सेन्टरमा 8 जना, एभरेस्ट अस्पतालमा 3 जना, काठमाडौँ मेडिकल कलेज सिनामंगलमा 2 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा 1 जना, फ्रन्टलाइन अस्पतालमा 3 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 जना र भेरी अस्पतालमा 5 जना गरी 30 जनाको निधन भएको छ। यस्तै अहिले 274 जना घाइतेको भर्ना भई उपचार भइरहेको छ भने 56 जनालाई एक अस्पतालबाट अर्को अस्पतालमा रिफर गरिएको छ भने 719 जना उपचार पश्चात घर फर्केका छन्। सचिव डाक्टर देवकोटाका अनुसार अहिले पनि निजामती कर्मचारी अस्पतालमा 48 जना, ट्रमा सेन्टरमा 58 जना, वीर अस्पतालमा 20 जना, त्रिवी शीर्ष अस्पतालमा 25 जना र काठमाडौँ मेडिकल कलेजमा 24 तथा वीरेन्द्र सैनिक अस्पतालमा 26 जनाको उपचार भइरहेको छ। सबैभन्दा धेरै उपचार 436 जनाको निजामती कर्मचारी अस्पताल, ट्रमा सेन्टरमा 161 जना र एभरेस्ट अस्पतालमा 109 जना घाइतेको उपचार भइरहेको छ।
बाँकेको बैजनाथ गाउँपालिकामा रहेको नौबस्ता बाल सुधार गृहमा सुरक्षाकर्मी र बालबन्दीबीच झडप हुँदा 5 जनाको ज्यान गएको छ। बालबन्दीले सुरक्षाकर्मीको हतियार खोसेर भाग्न खोजेपछि झडप भएको बाल सुधार गृहले बताएको छ। ज्यान गुमाउनेहरूमा दैलेखका भूपेन्द्र खत्री, बाँकेका समीर थापा, अछामका उमेश विष्ट, कैलालीका जगत देउबा र दाङका दिनेश घरती मगर रहेको प्रहरीले बताएको छ। उनीहरूको शव भेरी अस्पताल नेपालगंजमा राखिएको छ। बाल सुधार गृहका अनुसार घटनामा 7 जना घाइते भएकोमा 5 जनाको उपचारको क्रममा ज्यान गएको बताइएको छ। 2 जना घाइतेको भेरी अस्पताल नेपालगंजमा उपचार भइरहेको छ। कतिपय बालबन्दी सुरक्षा घेरा तोडेर भागेकाले उनीहरूको खोजी भइरहेको प्रहरीले बताएको छ। जेनजीको आन्दोलनका क्रममा अरू विभिन्न ठाउँबाट कारागारका कैदी भागेको थाहा पाएपछि नौबस्ताको बाल सुधार गृहमा रहेकाहरू पनि भाग्न खोजेपछि घटना भएको प्रशासनले बताएको छ। देशका विभिन्न ठाउँबाट कैदी भाग्ने र खोजी कार्य समेत जारी रहेको बताइएको छ।
यस्तै मुलुकमा सिर्जित विषम परिस्थितिको अनुचित फाइदा उठाउँदै देशका विभिन्न स्थानमा रहेका कारागार तोडेर कैदीबन्दी भगाउने र फरार हुने क्रम पनि बढेको छ। जेनजी पुस्ताको शान्तिपूर्ण प्रदर्शनलाई हिंसात्मक बनाउँदै मुलुकमा अकल्पनीय जनधनको क्षति गरेसँगै कमजोर र सुरक्षा व्यवस्थाको मौका छोपेर विभिन्न अपराधमा संलग्न कैदी नै फरार भएपछि समाजमा भय सिर्जना भएको छ। कारागार व्यवस्था विभागका अनुसार काठमाडौँको सुन्धारा स्थित केन्द्रीय कारागार तोडफोड गरी पूर्व मन्त्री टोपबहादुर रायमाझी, पूर्व गृह सचिव टेकनारायण पाण्डेसहित 3450 कैदी फरार भएका छन्। कारागार व्यवस्था विभागका महानिर्देशक लीला शर्माले हालसम्म कम्तीमा पनि 11,505 जना कैदीबन्दी विभिन्न जेल तोडेर फरार भएको बताउनुभयो। राजधानीकै केन्द्र सुधार गृहबाट सबैभन्दा धेरै कैदीबन्दी फरार भएका छन्। यसैगरी गम्भीर प्रकृतिको अपराधमा संलग्न हुने कैदी राखिने सुनसरीको झुम्का कारागारबाट मात्रै 1572 जना फरार भएका छन्। मंगलबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागारबाट बाहिरिएपछि नखु कारागारमा रहेका अन्य 1272 जना कैदी जेल तोडेर फरार भएका थिए। उनीहरू फरार भएको सूचना बाहिरिएपछि अन्य कारागार तोडफोड गर्ने क्रम पनि बढेको छ। सुरक्षाको कारण देखाउँदै मंगलबार कारागार प्रशासनले रवि लामिछानेलाई उहाँका पत्नी निकिता पौडेलको जिम्मा लगाइएको थियो। यो घटनापछि अन्य कैदीले जेल नै फोडेर भागेका थिए। त्यसपछि उत्पन्न अवस्थालाई सुरक्षा निकायले नियन्त्रणमा लिन नसक्दा ठूलो संख्यामा कैदीहरू फरार रहेको प्रहरीले जनाएको छ। मंगलबार राति 10 बजेदेखि नेपाली सेना सुरक्षार्थ खटिँदा बुधबार बिहानैदेखि कर्फ्यू लगाई पनि दिउँसोसम्म कारागारमा कैदी बन्दीहरू गेट तोडेर भाग्ने प्रयास गरे पनि केही भागिसकेका कैदीबन्दीलाई समेत तत्काल सेनाले नियन्त्रणमा लिएको जनाएको छ।
यसैबीच लुम्बिनी प्रदेशबाट 1200 भन्दा बढी फरार भएको बताइएको छ। देशका विभिन्न ठाउँबाट कैदी बन्दी भाग्ने क्रमसँगै लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट कारागार तोडेर उनीहरू भागेको र केहीलाई सुरक्षाकर्मीले नियन्त्रणमा लिएको बताइएको छ। कैदीबन्दीले गेट फोडेर सुरक्षाकर्मीमाथि आक्रमण गर्दै सामूहिक रूपमा भागेको बताइएको छ। केही स्थानमा झडपका कारण मृत्यु समेत भएको पाइएको छ। दाङको तुलसीपुरबाट 253 जना फरार रहेको र 40 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। कपिल वस्तुबाट 435 जना फरार रहेकोमा 59 जनालाई नियन्त्रणमा लिएको बताइएको छ। उसै गरेर नवलपरासीबाट पनि 500 भन्दा बढी कैदीबन्दी फरार रहेको बताइएको छ। कास्की कारागार र जिल्ला प्रहरी कार्यालयको हिरासत नै खाली गरेर उनीहरू भागेका छन्। उसो त जेलरबाट भागेका 572 जनालाई समेत भागेका छन्। उनीहरू फरार रहेको प्रहरीले बताएको छ। देशका विभिन्न ठाउँबाट गरेर 11,500 कैदी भागेका र उनीहरूको खोजी कार्य जारी रहेको बताइएको छ। उता सुदूरपश्चिमका 9वटा जिल्लाका सबै कैदीबन्दी भागेका छन् र दार्चुला बाहेकका सबै कैदीबन्दी भागेको बताइएको छ। देशभर 11,505 कैदीबन्दी भागेको भन्दै प्रहरीले खोजी कार्य तीव्र बनाएको बताएको छ। उनीहरू भागेर भारततर्फ जाने तर्फ लागेको र भारतीय प्रहरीले समेत उनीहरूलाई पक्राउ गरिरहेको प्रहरीले जनाएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
रेडियो भेरी FM।
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं अन्य खबरतर्फ। देशका विभिन्न ठाउँमा गैरातीदेखि हल्कादेखि मध्यम वर्षा भएको छ। पछिल्लो 12 घण्टामा कैलालीमा सबैभन्दा बढी 159 मिलिमिटर पानी परेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। काठमाडौँ, बाँके, बर्दिया, रूपन्देही, नुवाकोट, गोर्खा, बारा, नवलपरासी, लमजुङ, मकवानपुर, दोलखा, पाँचथर, सङ्खुवासभा, भोजपुर, ताप्लेजुङ, दाङ लगायतका जिल्लामा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाले बताएको छ। मध्य प्रदेश लगायत कोशी प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेशका पहाडी भूभागका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले बताएको छ। आज कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही ठाउँ र बाँकी तराई भूभागका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ।
राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 र 12 को मौका परीक्षा पूरक परीक्षा स्थगित गरेको छ। बोर्डले सूचना जारी गर्दै पूर्व निर्धारित परीक्षा तालिका अनुसार यही भदौ 28 र 29 गते सञ्चालन हुने कक्षा 12 को मौका परीक्षा स्थगित गरिएको जनाएको छ। बोर्डले परीक्षा देशका विकसित विशेष परिस्थितिका कारण अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गरिएको जनाएको छ। स्थगित परीक्षाको संशोधित परीक्षा तालिका कम्तीमा 7 दिनको समय अवधि दिई पछि प्रकाशन गरिने बोर्डले जनाएको छ।
हुम्ला हुँदै हिन्दूहरूको पवित्र तीर्थस्थल मानसरोवर र कैलाश दर्शन गर्न जाने विदेशी तीर्थयात्रीको संख्या बढेको छ। नेपाल र चीन बीच पर्ने हुम्लाको हिल्सा नाका गत वैशाख 18 गतेदेखि सञ्चालनमा आएपछि विदेशी पर्यटकको चाप बढेको हो। जेठदेखि भदौसम्म नेपालगञ्ज भएर हुम्ला हुँदै मानसरोवर कैलाश दर्शन जाने भारतीय र अन्य देशका 5842 जना त्यहाँ पुगेको बताइएको छ, जसमा भारतीय तीर्थयात्री 5515, त्यसैगरी अन्य देशका 325 जना त्यहाँ पुगेको प्रहरीले बताएको छ।
भेरी खबरको अन्त्यमा अब खेल खबर। एसिया कप T20 क्रिकेटमा भारतले संयुक्त अरब इमिरेट्स युएईलाई हराएको छ। हिजो भएको खेलमा भारतले युएईलाई 9 विकेटले हराएको हो। युएईले दिएको 58 रनको सानो लक्ष्य पछ्याएको भारतले 4 ओभर 3 बलमा 1 विकेट गुमाएर भेटाएको हो। भारतका लागि अभिषेक शर्माले 30 तथा शुभमन गिलले अभिजित 20 रन बनाउनुभयो। अफगानिस्तानका जुनेद सिद्दिकीले 1 विकेट लिनुभयो। त्यसअघि टस हारेर ब्याटिङ गरेको युएईले 13 ओभर 1 बलमा सबै विकेट गुमाएर 57 रन बनाएको थियो। युएईका आलिसान सराफुले 22, कप्तान मोहम्मद वसिमले 19 रन बनाउनुभयो। भारतका लागि कुलदीप यादवले 4 विकेट लिँदा शिवम दुबेले 3 तथा जसप्रीत बुमराहले भने र वरुण चक्रवर्ती तथा अक्षर पटेलले भने 1-1 विकेट लिनुभयो। 8 टोली सहभागी प्रतियोगिताको समूह एमा भारत, युएई, पाकिस्तान र ओमान रहेका छन्। यस्तै समूह बीमा अफगानिस्तान, हङकङ, बंगलादेश र श्रीलंका रहेका छन्। एसिया कपको फाइनल खेल आउँदो सेप्टेम्बर 28 अर्थात् असोज 12 मा हुनेछ।
खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
जेनजी प्रदर्शनका कारण असामान्य बनेको कर्णालीको जनजीवन सामान्य बन्दै, बजार सुनसान, निषेधाज्ञा पनि केही खुकुलो बनाइँदै।
देशभरका अस्पतालमा 30 जनाको मृत्यु, 1000 भन्दा बढी घाइतेको उपचार हुँदै 1505 कैदीबन्दी भागे, खोजी कार्य जारी।
बाँकेको नौबस्ता बाल सुधार गृहमा सुरक्षाकर्मी र बालबन्दी बीच झडप, 5 जनाको मृत्यु।
र एसिया कप T20 क्रिकेटमा भारतले संयुक्त अरब इमिरेट्सलाई हरायो। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्कार।